ल छैन।
यहाँ त राति सुरु भयो है ल।
भुटुवा ल ल भुटुवा बास्ना आयो मासुको।
Like and subscribe हो क्या?
Like and subscribe.
मावली भएको।
ल म गएँ है, तिम्रो बस। ल सबैलाई घरमा ल ढोका लगाइदेऊ है। अहिले आमाले लाउनु हुन्थ्यो कि आमा टोइलेट जानुभयो होला। अहिले गीत लाएर चाहिँ गीत बजाउनु न, बाई गर्दै ल बाई। आऊ हजुर लगाउनु त, लगाऊ लगाऊ, जुन लाउनु छ त्यो। अरे शिव यस्तो छ। हेलो हेलो साथीहरू, welcome back to my another new video. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, अनि हामी पनि एकदमै आरामै छौँ। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो ठुलो अमाजुको घर, मेरो ठुलो अमाजुको जेठो छोराको चाहिँ बिहा चाहिँ भइसकेको, अब टिका फुकाउने भन्छ हाम्रो चाहिँ, हाम्रो मगरहरूको चाहिँ होइन, टिका फुकाउने अनि कार्यक्रम छ। अनि उता बारीमा फाल कस्तो होला, टिका फुकाउने कार्यक्रम छ, त्यो चाहिँ भोलि हो। आज चाहिँ रोटीसोटी पोल्ने अनि चेलीबेटीहरू माइत गर्न आउने यस्तोहरू हुन्छ हाम्रो चाहिँ। अनि त्यही सेलरोटी पोल्दै हुनुहुन्छ होला आमा चाहिँ दिदीहरू। अनि मलाई चाहिँ अघि नै बोलाएको थियो, भर्खरै म जान लाग्छु, सेलरोटी पोल्दैछ आऊ छोरी। अनि छोरी र म जाँदैछु। अनि बेलुका खाना खान सबै फ्यामिली उतै जाने हो, सबैजना खाना खान उतै जाने हो। अनि अहिले चाहिँ हामी जान्छौँ, बेलुकामा चाहिँ सबैजना आउँछ उतै नै। अनि त्यहाँबाट अहिले चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँनिर के के गर्दैछ, के के हुँदैछ त्यो बिहा घरमा म देखाउने छु। अनि मलाई चाहिँ अघि नै फोन गरेर बोलाउनु भएको हो बुढाले। अनि त्यहाँबाट म चाहिँ अब भ्याएको थिएन, नुहाइधुवाइ गरेँ आफू, अनि नानीलाई नुहाइदिएँ, छोरीलाई। अनि त्यहाँबाट नानी चाहिँ नुहाएर अनि भर्खर आउँदैछु, बाटोमा हिँड्दैछौँ हामी।
मेरो म्याम्या र चक्लेट।
ल एकछिन बिहा घरमा आइपुग्यो। यहाँ चाहिँ यसरी सजाएर रहेछ, बत्तीहरू हालेको रहेछ। ओहो गेट सजाएछ, गेट सजाएछ यहाँ यसरी। यहाँ शुभ विवाह। दाइ दाइ
नानी आयो, असली नानी आयो युट्युब गर्नको लागि।
हजुर हजुर, जान लाग्नु भएको तपाईँ?
म बजारतिर जाने, अब ठुलो छोराको बिहाको लागि चाहिँ अब सामान लिनु पर्यो, सब्जी सब्जी गर्नको लागि है जानु होला।
ए ल ल, हजुर हजुर हजुर, ए ल ल ल ल हजुर। यहाँ भान्जा पदम र पद्मा। ल ल म भित्र छिरेँ। हेलो दिदी, नमस्ते। ल यहाँ चाहिँ मामाको छोरी हुनुहुन्छ। नमस्ते नमस्ते दिदी, नमस्ते। यहाँ ठुलो दिदी हुनुहुन्छ। ल मामाको छोरीहरू यहाँ तिनवटा दिदीहरू। ल हजुर, ल ल
अन्त नि भोलिबाट त भइहाल्यो। नाकमा खसेको भाइ भने हुन्छ।
पैसा लिने मान्छेले पैसा के अरे यहाँनिर पैसा दिएर ढुन्ढ गरेर
तिनको पनि पुग्छ बहिनी।
मगरहरूको कुनै पनि रिचुअलमा चाहिँ नभई नहुने भनेको बटुक यानि कि बारा, मासको रोटी।
अब चाहिँ बाह्र सुरु भयो, बाह्र यतापट्टि सेलरोटी, उता चाहिँ बाह्र रोटी पाकिसकेको रहेछ,
चट उठाल जी
सेलरोटी पाक्दो रहेछ दुईजना दिदीहरू मिलेर।
बाह्र जोडिनले है
बाह्र त
बाह्र पोल्दै हुनुहुन्छ।
ए सेलरोटी बाह्रको ज्यादा छ नि।
अनि आची
अनि नाको
छोजाइमा छौँ क्या
ल छैन
बाह्र हाल्ने
ल सेलरोटी आयो, सेलरोटी दामी भयो। गसुवा र गसुवाले।
चाकु यो त चाकु के चाहिँ जाली क्या
यस्तो जुम गरिदिउँ है। ल बाह्र यहाँ चाहिँ सेलरोटी। ल उता जान्छु अब म।
अब फेरि उतापट्टि कालीमा
उतापट्टि जाऊँ है, कान्छी दिदी भएकोमा। ल उता पनि रेडी हुँदैछ अरे, के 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 तयारी गर्दैछ अरे। अब उता जाऊँ है, कान्छी दिदीको घर। यहाँ चाहिँ लाइनै छ है दिदीहरूको घर, माइली आमाजु घर। हजुर हजुर हजुर।
यो जेठी आमाज्यू घर, यो चाहिँ कान्छी आमाज्यूको घर। ल म चाहिँ कान्छी आमाज्यूको घरतिर गर्छु। ल आऊ छोरी, आधै बनाउनु पर्यो। हजुर हेलो।
प्लास्टिकमा फालिदिनु।
कार्ड नबनाएर डेट सकेपछि पठाइदिन्छ नि त वापस, त्यही भएर त्यता गएर बस्नु। बहिनीहरूले घरै किनिसकेको थियो। उहिले किनेको हो क्या अरे, अनि बिचरा
ए यसरी बनाउनु पऱ्यो सजिलो।
त्यसो भए त्यहाँ निकाल्दैन भयो ऊ त्यस।
हाम्रो हेजल नानीले नि काम गर्दैछ।
छोरी त कति ज्ञानी छ, पढ्नमा पनि काम गर्ने पनि है।
पहिला जानै मान्थेन। अहिले त
अहिले पनि त्यो स्कुल त छोड्नै मान्दैन है, अरू स्कुल जाऊँ भनेर म
त्यहीँकै
त्यो स्कुल चाहिँ जान मान्छ। सेलिका चाहिँ कति ढिलो जान्छ नि त स्कुल, यो चाहिँ 9 बजे गएर बस्छु भन्छ, त्यही पनि जाने बेला त 10, 10:15 भन्छ।
ओ पुसै
झोर्ले बाबु सेन पारा नाको काठमाडौँ खैनी लाँगा गर्छ बाबु कुनै महिना छुट्टी रात नाको।
त्यस्तो होइन, अलि माथि आउनु पऱ्यो नि। यहाँ चाहिँ तरकारी बन्दैछ। ल यहाँ चाहिँ
यहाँ त रातेर सुरु भयो है। ल
रतली सुरु भयो।
गीत पनि छैन, रातेर सुरु भयो।
यहाँ चाहिँ पाक्दैछ अब पाहुनाहरूलाई खानेकुरा। गरिदियो लाज माने है, के को लाज होला, आफ्नो सुरुमा ल काम गर्दै नगर छोरी, छोड नि छोरी एकछिन। हत्तेरिका अहिले त डिस्टर्बै गर्छ। चिया हेर त्यहाँ, मैले ए म जान्छु एकचोटि गएर। मैले त्यसलाई हेर भन्थेँ त्यही भएर। यहाँ चाहिँ छोटा ल छोटा, यहाँ चाहिँ चिया पाक्दैछ। सबै हाल्ने हो र? होइन होला, एकचोटि सोध। होइन होइन आलु। ल हाम्रो यो चिया पनि हल्लियो होला है।
यो खालीलाई उता राख्नु, यसलाई यता यता तान्नु त, यहाँ हिँड्ने बाटो बनाऊँ त।
खतरा राम्रो देखेको है, ग्रिन कलर र येल्लो कलर कस्तो राम्रो देखेको। कसलाई? ए कुकुरलाई। नेता पुसे नाम त नेता पुसे हो। हजुर।
खाने बेलामा खाजाको भात खाने बेलामा खाजाको दिने कि।
नगर न, हल्लाउनु हुन्न कि हल्लाउनु हुन्न भिडियो।
उहाँहरू चाहिँ माइत गर्न आउनुभएको, गाउँबाट आउनुभएको भएर टाइममै आइपुग्नु भयो। नजिककोहरू चाहिँ साँझतिर आउँछ भन्ने सुनेको थिएँ। अब हेर्दै जानुहोला को को आउनुहुन्छ भनेर।
ल्याएर राखेको थियो। त्यो केही पनि छैन, त्यो चार झर्रा अनि दुईवटा छ्याङ अनि एउटा त्यो डम्फु जस्तो भ्यान।
आशीर्वादमा होइन।
अब चाहिँ आमा खानु अब धेरै टेक्ने।
अझै इन्ट्रोडक्सन कस्तो त?
रोटी छुट्टी लेख्दा म्या कुकुर
भुटुवा ल।
ल भुटुवा।
अब मेरो फोटो नखिच भन्छ। हजुर।
बिनको खेमराना दिउँ आज त राह्यो ए कान्छीको यो।
ल थाहै रहन्छ दिदीलाई त। भैँसी हेर्दैन रहेछ, मलाई थाहा भयो।
पढेको पढे दिदीहरू के गर्ने पढेर सिक्री भइसक्यो।
सिक्री भइसक्यो। त्यसले मलाई ओछ्याइदिएको होला भनेर बस्यो नि त। अहिले चाहिँ यहाँ स्टेज खाली छ। यहाँ चाहिँ अहिले पछि कौडा नचाउँछ है, कौडा नचाउने स्टेज है यो। अहिले बाउपट्टिहरू आएर यहाँ कौडा नचाउँछ।
बुढाले घरतिर जानु कोही पनि आएन
त नि, आउनु भित्र बस्नु न। पानी
कति बेर लाग्यो पानी उम्लिने?
आगो सानो भएर
भात दिने के भात खाने अहिले कहाँ खान्छ र?
कसको रिस?
कति साडी साडी
ओहो बास्ना आयो नि त।
भात पाक्दै गर्दै गरेको हो यो।
हजुर बास्ना आयो मासुको त मलाई।
होला
होइन भयो भने पानी थपिदिने
पानी हाल्ने हो र
होइन, कडा भयो भने। ओहो
तिम्रो यस्तो समाउने चिज
ल केही भन्नु हो?
यस्तो समाउने चिज कहाँ लग्यो?
त्यही होला नि बाहिर, अघि बाहिर गरेको थियो त्यही भएर क्या।
अघि त्यहीँ गर्थ्यो क्या अरे, कुनै भित्र हो कि बाहिर हो मलाई त थाहा भएन।
सोनी सोनी। नमस्ते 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 मान्छे, सन्चो हुनुहुन्छ? के लिएर आउनुभएको यस्तो?
ए
मेरो उता ज्वाइँलाई लगाइदिनु न, ज्वाइँलाई
जयलाई टिका लगाइदिनु रे।
टिका लगाइदियो।
आऊ नानीहरू आऊ, भित्र जाने होला। के नमस्ते रे।
बाबु हामी त आइपुग्यो। म यो लान्छु अनि हजुरहरू त्यो के के मिलाउनु है।
ल अब
यहाँ राख्ने हो।
ओइ अँ यहीँ अँ
माथि लानु
खै सबै एकताले गर्ने हो के हो? अँ त नि है, माथि लगिहाल्यो भए त यहाँ धेरै हुन्थेन नि सामान। ला ढोका समातेर ल।
पुरानो त जम्मा सुरु उनीहरूको पिन्छ।
अँ भित्र लैजाऊ,
आधा बाटो जान्छ अलिकति हिँडेर
माथि होला। रानी रानी मगर भाषा बोलिदिनु पऱ्यो नि त अलिअलि। ए दिपु हो, दिपु हो,
दिपूको भाग हाल्नु ल माइत।
कसैले देखाइदे सोली।
फुपू अनि कान्छी माइजू युट्युबर, युट्युबमा लाइक एन्ड सब्सक्राइब हो क्या।
ल Like and subscribe. ल मेरो कान्छी भान्जी चाहिँ अब कोसेली बोकेर जाँदैछ।
आफ्नो घरको
यो चाहिँ माइली भान्जीको भाग है। माइली भान्जी चाहिँ युकेमा हुनुहुन्छ। ल युकेमा मान्छे चाहिँ, अनि कोसेली चाहिँ यहाँबाट। ठुली भान्जीको चाहिँ अहिले मिलेन। ल ठुलो मम्मीलाई, ठुलो मम्मीलाई उता ल भएन हो, उता उता गेटमा बस्नु। आऊ कहाँ बसेको, आऊ अब यता हो है। दिपु दिदी भन्ने। ल ए बस रोक यहाँ सामानहरू राख, अब सामानमा छर्किने रे। अँ
ल है।
यहाँ चाहिँ ठेकी बोके रक्सी कुखुरा। यहाँ पछि बोल्नु बाजाले सुन्दैन होला हौ अन्त। नेट तेरिका
सुनेकै नानी
चिनाले ढोक्ने रे। हेलो भुन्डु, ल ल टिका लगाऊ रे निमालाई। जिउ गर्दै है, जिउ गर्नुपर्छ टिका लगाएपछि। जिउ गर्नुपर्छ निमालाई, जिउ गर निमालाई, जिउ गर। ओ जिउ गर्छ त्यसलाई, त्यसलाई जिउ। अँ ल भित्र जाऊ भित्र। चिना चाहिँ थर्ड नम्बरमा पर्यो, थर्ड नम्बरमा दिपुको कोसेली। अँ दिपु हो। हेलो हेलो, अहिले के भन्थ्यो माइजू युट्युबर भने होइन? माइली दिदी आउनुभयो।
अघि आउनुभयो।
अबे मैले त ढोकेन त, फुपू मात्र भनेर बोलाएँ। अबे झोरले। म त उता जानु। हो हो जा। पारा ल्याएको हेर्नु, पारा त्यसले। ल जा मिना। घरिघरि त होइन पर्दो रहेछ है, मलाई न के भन्छ, घरिघरि त होइन पर्छ। तपाईँहरू? ए ए ए हेलो, नजानेको म त जानु पर्यो।
अन्तिममा आइपुग्नुभयो दुलाको आफ्नै निमा र फुपूहरू।
5 जना हुनुहुन्थ्यो। उहाँहरू र उहाँहरूको परिवारहरू सबैजना आउनुभयो। देख्न सक्नुहुन्छ यहाँ भिडियोमा।
घरिया राम्रै भारी पाएछ त। कुकी दिदीहरूसँग बस न, कस्तो झ्याउ लाग्ने हो। जाऊ नि त कुकी दिदी घर जाने भए। ल लैजान्छ, म भन्छु, म लैदिन्छु। तिनीहरू बिहामा आएको बिजी छ क्या, मसँग पनि राम्रोसँग भेट्नु। अब बिहा सकिएपछि बल्ल ऊ हुन्छ, फ्री हुन्छ।
ल यो कान्छीले के समाउँदैछ है दिदीहरूले दिनुभएको? ल।
दिदीहरू नमस्ते।
उतै होला अब। ल मावली भएको ल।
ए ल ठिक।
यो चाहिँ दुलाको घरबाट आएको होइन, ए दुलाको फुपूहरूले ल्याउनु भएको कोसेली होइन। अनि 5वटा फुपूहरू हुनुहुन्छ। 5वटा फुपूहरूले ल्याउनु भएको चाहिँ यो मावली भाग नि हुँदो रहेछ, हामीलाई पनि थाहा थिएन। यो चाहिँ मावली भाग यसरी ल्याउँदो रहेछ। यो चाहिँ यसरी यहाँ रोटी, अनि त्यसपछि यतापट्टि यो टपरीले पातले छोपेर यहाँ चाहिँ तरकारीहरू हुँदो रहेछ क्या। हेर्नु है, मैले नि यो फर्स्ट टाइम देखेको है, कस्तो मजाको प्याकिङ क्या, मलाई चाहिँ एकदमै मन पर्यो। बिहेको पहिलो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye, take care, lots of love.